कर्णाली प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, मानव संसाधन विकास केन्द्र, वीरेन्द्रनगर, सुर्खेत। स्वयंसेवक भई कार्य गर्न चाहने आवेदकको सूचीकरण सम्बन्धी सूचना। सूचना प्रकाशित मिति 2078 12 महिना 25 गते यानि कि आज नै रहेको छ। भर्खरै मानव संशोधन विकास केन्द्र वीरेन्द्रनगर सुर्खेतले स्वयंसेवक विभिन्न पदमा रहेर स्वयंसेवक माग गरेको छ। थुप्रै हाम्रो 100 प्लस यानि कि 100 प्लस कोठाहरूको उसले माग गरेको छ। 100 प्लस जनशक्ति स्वयंसेवकमा कर्णाली प्रदेश मानव संसाधन विकास केन्द्रले माग गरेको छ। आज यसै भिडियोमा रहेर कर्णाली प्रदेश मानव संसाधन विकास केन्द्रले कुन फ्याकल्टीमा कतिवटा कोठा र कुन जिल्लाबाट माग्दैछ त, कर्णाली प्रदेशमा रहेका 10वटै जिल्लामा उसले सम्पूर्ण जे जति टेक्निकल पदमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै अपर्च्युनिटी रहेको छ। उसले स्वयंसेवक जुन कर्णाली प्रदेशका 10वटा जिल्ला रहेका छन् त्यो 10वटै जिल्लामा चाहिँ मानव संसाधन विकास केन्द्र भन्ने किसिमको तपाईँले यसले थुप्रै हाम्रो कोठाहरू माग गरेको छ। त्यो आजको जुन यो मानव संसाधन विकास केन्द्रले माग गरेको स्वयंसेवक कुन जिल्लामा, कर्णाली प्रदेशका 10वटै जिल्लामा कुन जिल्लामा कुन फ्याकल्टीको कतिवटा कोठा माग गरेको छ, कुन तहको कतिवटा कोठा माग गरेको छ, कसरी एप्लाई गर्न सकिन्छ, हामीले अनलाइन अफलाइन कति पैसा लाग्नेछ, कति स्यालेरी रहेको छ, कहिलेसम्म एप्लाई गर्न मिल्नेछ, डिटेल जुन मानव संसाधन विकास केन्द्र वीरेन्द्रनगर सुर्खेतले स्वयंसेवक माग गरेको यो भ्याकेन्सी रहेको छ। यो भ्याकेन्सीको हामी डिटेल कुराकानी नो कन्फ्युजन अवस्थामा आजको यसै भिडियोमा हामी क्लियर डाउट गर्नेछौँ साथीहरू। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईले मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला देख्न सक्नुहुनेछ यो भनेको चाहिँ मानव संसाधन विकास केन्द्र, यसले चाहिँ अपर्च्युनिटी यानि कि जब भ्याकेन्सी खुलाएको चाहिँ मानव संसाधन विकास केन्द्र वीरेन्द्रनगर सुर्खेतमा रहेको छ। योमा चाहिँ पद भनेको चाहिँ स्वयंसेवक रहनेछ। अब हाम्रो चाहिँ अब स्वयंसेवकको पद नाम चाहिँ अलग रहला, तर चाहिँ माग गरेको यसले चाहिँ यसले स्वयंसेवक भन्ने किसिमको योमा रहेको छ। अब प्रकाशित मिति भनेको त आज नै रहेको छ 78 12 महिना 25 गते यानि कि भर्खरै उसले चाहिँ माग गरेको यानि कि आजै माग गरेको हो। अब यसमा चाहिँ के छ त भन्दाखेरि सामाजिक विकास मन्त्रालय स्वयंसेवक सचिवालयको कार्यालय यो कर्णाली प्रदेशमा रहेको चाहिँ स्वयंसेवक उसले परिचालन गर्नुपर्ने भएकोले आफ्नो योग्यता पुगेका जो नेपाली नागरिक छ उनीहरूलाई चाहिँ यो सूचना प्रकाशित भएको 15 दिनभित्र भनेको छ। यहाँनिर देख्न सक्नुहुनेछ जो चाहिँ आफ्नो योग्यता पुगेको छ उहाँहरूको चाहिँ 15 दिनभित्र दरखास्त आह्वान दिन सक्नुहुनेछ भनेको छ। आज चाहिँ 25 गते भयो भने चाहिँ अब चाहिँ चैत्रको 10 गतेसम्म यहाँ आवेदन दिन सक्नेछ। नर्मल क्यालकुलेसन यति बुझ्नुहोला। आजको प्रकाशित यो जुन मिति छ यसको 15 दिनभित्र आवेदन दिन सकिनेछ मानव संसाधन विकास केन्द्र स्वयंसेवक पदको लागि। अब यो आवेदन दिन सकिनेछ कता भन्ने कुरा गरिसकेपछि अब हामीले कुराकानी गरौँ कोठाको क्याटेगोराइज। अब आवेदन त दिने कुन ठाउँमा कतिवटा कोठा के को लागि खुल्यो यो बुझ्नु पर्यो सबैभन्दा ठुलो कुरो। जस्तै सबैभन्दा पहिला देख्न सक्नुहुनेछ स्वयंसेवक पदको नाम भनेको हेल्थ असिस्टेन्ट रहेको छ। एचए पाँचौँ तहको सुर्खेतबाट 1, सल्यानबाट 1, दैलेखबाट 1, जाजरकोटबाट 1, रुकुम पश्चिमबाट 1, कालीकोटबाट 1, जुम्लाबाट 1, मुगुबाट 2, डोल्पाबाट 2, हुम्लाबाट 2 गरेर टोटल 13 जना खुलेको छ हेल्थ असिस्टेन्टको लागि। ल्याब असिस्टेन्टको लागि तपाईँको चाहिँ यो पनि पाँचौँ लेभलको रहेको छ। सुर्खेत 1, सल्यान 1, दैलेख 1, जाजरकोट 1, रुकुम पश्चिम 1, कालीकोट 1, जुम्ला 1, मुगु 1, डोल्पा 1, हुम्ला 1 गरेर टोटल 10वटा खुलेको छ। सम्पूर्ण जिल्लामा एक एकवटा ल्याब असिस्टेन्ट मागेको छ स्वयंसेवकको लागि। स्टाफ नर्स पनि सेम प्रक्रिया पाँचौँ तहको हो। 1 चाहिँ सुर्खेत, 2 चाहिँ सल्यान, 1 कोठा दैलेख, 2 जाजरकोट, 1 रुकुम पश्चिम, 2 कालीकोट रहेको छ, 2 जुम्ला रहेको छ, 2 मुगु, 2 चाहिँ डोल्पा रहेको छ, 2 हुम्ला गरी टोटल 17वटा कोठा रहेको छ हाम्रो स्टाफ नर्सको लागि। सब इन्जिनियर पाँचौँ तहको चाहिँ सुर्खेतमा 1 जना मागेको छ, सल्यानमा 1, दैलेखमा 1, जाजरकोटमा 1, रुकुम पश्चिममा 1, कालीकोटमा 1, जुम्लामा 1, मुगुमा 1, डोल्पामा 1 र हुम्लामा 1 गरी टोटल तपाईँको चाहिँ कर्णाली प्रदेशभरि प्रत्येक जिल्लामा एक एक गरेर सब इन्जिनियर 10 जना मागेको छ। कम्प्युटर अपरेटर चाहिँ पाँचौँ तहको हो, 1 चाहिँ सुर्खेतमा मागेको छ, 1 सल्यानमा, 1 दैलेखमा, 1 चाहिँ जाजरकोटमा, 1 चाहिँ रुकुम पश्चिममा, 1 चाहिँ कालीकोटमा, 1 जुम्लामा, 1 मुगुमा, 1 चाहिँ डोल्पामा, 1 हुम्लामा टोटल गरेर कर्णाली प्रदेशभरि एक एक मागेर एक एक जिल्लामा 10वटा कम्प्युटर अपरेटर मागेको छ। प्राविधिक सहायक शिक्षातर्फ पनि मागेको छ। पाँचौँ लेभलको शिक्षामा चाहिँ सुर्खेतमा 1 जना, सल्यानमा 1 जना, दैलेखमा 1 जना, जाजरकोटमा 1 जना, रुकुम पश्चिममा 1 जना, कालीकोटमा 1 जना, जुम्लामा 1 जना, मुगुमा 1 जना, डोल्पामा 1 जना र हुम्लामा 1 जना गरी टोटल कर्णाली प्रदेशभरि 10 जना माग गरेको छ। त्यसपछि गएर अनामी चौथो तह चाहिँ सुर्खेतमा 2 जना, त्यसपछि गएर सल्यानमा 2 जना, दैलेखमा 2 जना, जाजरकोटमा 2 जना, रुकुम पश्चिममा 2 जना, कालीकोटमा 3 जना, जुम्लामा 3 जना, मुगुमा 3 जना, डोल्पामा 3 जना, हुम्लामा 3 जना, टोटल 25 जना अनामी मागेको छ कर्णाली प्रदेशभरि। अहेब सियामे सुर्खेतमा 1 जना, सल्यानमा 2 जना, दैलेखमा 2 जना, जाजरकोटमा 2 जना, रुकुम पश्चिममा 2 जना, कालीकोटमा 2 जना, त्यसपछि जुम्लामा 2 जना, मुगुमा 2 जना, त्यसपछि डोल्पामा 2 जना, त्यसपछि गएर हुम्लामा 2 जना गरी टोटल 19 जना मागेको छ सियामे यसरी मागेको छ। अब सियामे मागे पश्चात तपाईँ अरू पनि यहाँ देख्न सक्नुहुनेछ। अरू चाहिँ कृषि जेटिए यानि कि हाम्रो प्लान्ट साइन्सको चौथो लेभलको कतिवटा जना मागेको छ भन्दाखेरि सुर्खेत 1, सल्यान 1, दैलेख 1, जाजरकोट 1 जना मागेको छ। अब रुकुम पश्चिम चाहिँ यहाँ नमागेको रहेछ, यसलाई चाहिँ ड्यास छ। कालीकोटमा पनि 1 जना छ भने त्यसपछि डोल्पामा 1 जना, टोटल 6 जना मागेको छ हाम्रो कृषि। त्यसपछि गएर असिस्टेन्ट सब इन्जिनियर चौथो यानि कि सब ओभरसियरको चाहिँ माग गरेको छ। दैलेखमा 1 जना, रुकुम पश्चिममा 1 जना, कालीकोटमा 1 जना, जुम्लामा 1 जना, मुगुमा 1 जना, डोल्पामा 1 जना र चाहिँ हुम्लामा 1 जना गरी 7 जना चाहिँ टोटल हाम्रो चाहिँ सब ओभरसियर मागेको छ। अब सब ओभरसियर पश्चात अरू पनि देख्न सक्नुहुनेछ। त्यसपछि गएर भेटनरी जेटिएको कुराकानी छ। भेटनरी जेटिए चौथो लेभलको चाहिँ 1 जना रुकुम पश्चिममा, 1 जना जुम्लामा, 1 जना मुगुमा, 1 जना तपाईँको चाहिँ हुम्लामा गरी टोटल 4 जना मागेको छ। इलेक्ट्रिकल सब ओभरसियर चाहिँ 1 जना चाहिँ सुर्खेतमा मागेको छ भने तपाईँको चाहिँ टोटल 1 जना माग रहेको छ। अमिन 1 जना चाहिँ सुर्खेतमा मागेको छ, 1 जना टोटल रहेको छ। अब यति गरे पश्चात टोटल रहेको छ देख्न सक्नुहुनेछ तल सुर्खेतमा 12 जना मागेको छ। त्यसपछि गएर चाहिँ सल्यानमा 12 जना, दैलेखमा 12 जना, जाजरकोटमा 12 जना, प्रत्येकमा चाहिँ जो 12 जना रहेको छ। त्यसपछि कालीकोटमा 14 जना, जुम्लामा 14 जना, मुगुमा 15 जना, डोल्पामा 15 जना, हुम्लामा 15 जना, टोटल 133 जनाको माग गरेको छ यो स्वयंसेवक पदको लागि। विभिन्न स्वयंसेवक पदहरूको लागि चाहिँ विज्ञापन नम्बर यता दिएको छ। अब यो कोटा क्याटेगोराइज गरे पश्चात यसको लागि चाहिने योग्यता के हो, कसरी हामीले एप्लाई गर्न सक्छौँ, के कसरी रहनेछ, यसको सिलेक्सन आधार कति रहनेछ, हाम्रो स्यालेरी कति रहनेछ, कार्य अवधि, यसको विषयमा पनि हामीले कुराकानी गर्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईँले पुनः अर्को पनि यता देखाउँदै खोज्दैछु, यहाँ देख्न सक्नुहुनेछ। अब यहाँ रहेको छ कि आवेदन योग्यता तथा अन्य विवरण भनेको छ। हाम्रो चाहिँ योग्यता के के चाहिनेछ त, नेपाली नागरिक हुनु पर्यो। अब त्यसपछि गएर म तपाईँले सम्पूर्ण एज होलमा कुराकानी गर्नेछु। यहाँ चाहिँ हाम्रो शैक्षिक योग्यताको कुराकानी गरेको छ। पाँचौँ लेभलको विद्यार्थी हुनुहुन्छ भने पाँचौँ लेभलको लागि एप्लाई गर्दै खोज्दै हुनुहुन्छ भने डिप्लोमा पास गरेको हुनु पर्यो र चौथो लेभलको लागि एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने नर्मल 18 महिने पास गरेको हुनुपर्नेछ। सम्पूर्णका लागि यही प्रक्रिया हुनेछ र तपाईँले चाहिँ कुन पदको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यसै विषयमा सम्बन्धित अब तपाईँ 18 महिने चौथोको लागि हो भने र पाँचौँको लागि भने डिप्लोमा पास गरेको हुनुपर्ने हुन्छ। यसलाई अलिकति ख्याल गर्नुहोला। मैले यति कुरा यहाँबाट भन्न चाहेँ जो एकमुष्ट। अब विदेशमा चाहिँ अध्ययन गरेको हकमा अनिवार्य समकक्षता पेश गर्नुपर्ने हुन्छ। उमेर 18 वर्ष भएर 40 वर्ष हुनुपर्यो। सम्बन्धित व्यवसाय परीक्षा काउन्सिल दर्ता भएको हुनुपर्यो। यदि चाहिँ हेल्थी रह्यो भने स्थायी बसोबास भएको चाहिँ सिफारिस पत्र पनि हुनुपर्ने रहेछ त्यो ठाउँमा। समावेशीको लागि हो भने यो पनि अनिवार्य रूपमा सम्बन्धित खुलेको चाहिँ कागजात पेश गर्नुपर्ने छ। समावेशीको लागि हो भने त महिला आदिवासी जनजाति हुनुहुन्छ भने त्यो पनि एउटा कागजात पेश गर्नुपर्यो। र अपाङ्गताको हकमा अनिवार्य रूपमा अपाङ्ग खुले कागजात चाहियो र प्रचलित कानुन अयोग्य नभएको हुनुपर्नेछ भनेको छ। अयोग्य चाहिँ यो जुन चाहिँ भविष्यमा अयोग्य ठहरिने गरी हटेको जुन हुन्छ नि यो तरिका हुनु भएन भन्ने छ। अब यति गरिसक्नुभयो भने हामीले कुराकानी गऱ्यौँ के को, योग्यताको। अब हामीले योग्यता कुरा गरेको पश्चात हामीले कसरी बुझाउने त्यो पनि प्रक्रिया थाहा हुनु पर्यो। योग्य नागरिक पुगेका व्यक्तिहरूले के गर्नु पर्यो भन्दाखेरि सामाजिक विकास कार्यालय सुर्खेत जिल्लाको यहाँनिर देख्न सक्नुहुनेछ। तपाईँलाई मैले यहाँनिर पुनः पनि देखाउन चाहेँ। सुर्खेत जिल्लाको हकमा शिक्षा विकास निर्देशनालयमा तोकिएको दरखास्त फारम भरी तोकिएको समयावधि सूचना प्रकाशित मितिको 15 दिनभित्र भनेको छ कार्य समेत दरखास्त पेश गर्न सक्नुहुनेछ। यदि तपाईँ सुर्खेतमा हुनुहुन्छ भने है शिक्षा विकास निर्देशनालय तोकिएको दरखास्त फारम उसले तोकेको छ एउटा दरखास्त फारम, त्यो दरखास्त फारम भरी यो मिति त 15 दिनबाट त थाहा छ हामीले, यानि कि चैत्र 10 गतेसम्म फर्म भर्न सक्नेछौँ। कार्यालय समेत भरेर चाहिँ हामीले त्यहाँ बुझाउन सक्छौँ। शिक्षा विकास निर्देशनालयमा यदि सुर्खेतमा दिन चाहनुहुन्छ भने सुर्खेतबाट अरू ठाउँमा पनि तपाईँले एप्लाई गर्न सकिन्छ। जस्तै मानौँ सुर्खेतमा फर्म भर्नुभयो, मैले कालीकोटको लागि एप्लाई गर्न खोजेँ भने म कालीकोटको लागि भनेर त्यहाँ फर्म भर्न मिल्नेछ। तर तपाईँले चाहिँ अरू कुराहरू पनि छ फर्म भर्नको लागि, यति कुरा यहाँबाट बुझ्नुहोला। मैले यति कुरा भने दरखास्त दिने अन्तिम मितिमा सार्वजनिक पऱ्यो भने त्यसको भोलिपल्ट पनि दिन सकिनेछ, यसलाई पनि ख्याल गर्नुहोला। दरखास्त फारम सम्बन्धित जिल्ला स्थित सामाजिक विकास कार्यालय र सुर्खेत जिल्लाको हकमा शिक्षा विकास निर्देशालयबाट प्राप्त गर्न सकिनेछ वा सामाजिक मन्त्रालयको वेबसाइट, यो वेबसाइटमा पनि राखेको छ फर्म भनेको छ। फर्म वेबसाइटमा गएर पुनः तपाईँले बुझाउन त्यहीँ जानुपर्ने हुन्छ। किन तपाईँ झन्झट गरेर वेबसाइटमा गएर डाउनलोड गरेर प्रिन्ट गरेर पैसा खर्च गर्ने, उसले अलरेडी प्रिन्ट गरेको हुन्छ, एक त बुझाउनलाई त्यहाँ जानै पर्ने हुन्छ। त्यसैले गर्दा सम्बन्धित जिल्लामा जान खोज्दै हुनुहुन्छ भने सामाजिक विकास कार्यालयमा जानुहोला। यदि तपाईँ सुर्खेतमा जान खोज्दै हुनुहुन्छ भने शिक्षा विकास निर्देशालयमा जानुहोला र त्यहाँ चाहिँ फर्म माग्नुहोला, फर्म दिनेछ, त्यसपछि गएर तपाईँले भरेर बुझाइदिनु होला। अर्थात् वा के गर्न पनि सकिनेछ त दिएको इमेल ठेगानामा समेत दरखास्तसहित आवश्यक कागजात स्क्यान गरी आरआर फाइलमा पेश गर्न सकिनेछ। तपाईँले चाहिँ अब त्यहीँ गएर अनलाइन अफलाइन फर्म भर्नुपर्छ भन्ने छैन। अब तपाईँको डकुमेन्टहरू फर्म भरेर मजाले त्यसलाई फोटा खिचेर तपाईँले यो इमेलहरूमा, अब कुन इमेलहरूमा छ त तपाईँले अनलाइन फर्मको पनि व्यवस्था भइसकेको छ, गाह्रो अवस्था रहेन। अब जस्तै तपाईँ यदि सुर्खेतमा एप्लाई गर्न खोज्दै हुनुहुन्छ, यहाँ दिएको छ ritsurkhet@gmail.com पठाउन सक्नुहुनेछ। त्यसपछिको हुम्लाको हुनुहुन्छ भने stohumla@gmail.com पठाउन सक्नुहुन्छ। डोल्पाको लागि हो भने एसटिओ डोल्पा, सामाजिक विकास मन्त्रालय मुगुको लागि भने एसटिओ मुगु, जुम्लाको लागि भने एसटिओ जुम्ला, कालीकोटको लागि भने एसटिओ कालीकोट, दैलेखको लागि भने एसटिओ दैलेख, सल्यानको लागि भने एसटिओ सल्यान, जाजरकोटको लागि भने एसटिओ जाजरकोट र रुकुम पश्चिमको लागि भने storukum@gmail.com आफ्नो डकुमेन्टहरू र त्यहाँबाट वेबसाइटबाट चाहिँ तपाईँले फर्म डाउनलोड गर्नुपऱ्यो, त्यो फर्मलाई भर्नुपऱ्यो, त्यसलाई फोटा खिच्नु पऱ्यो। त्यसपछि गएर तपाईँको डकुमेन्ट्सहरूलाई सम्पूर्णलाई स्क्यान गरेर एउटा चाहिँ आरएआर फाइल बनाउनु भयो भने ट्याक्क तपाईँले चाहिँ यहाँ मजाले पठाउन सक्नुहुनेछ। यसलाई पनि ख्याल गर्नुहोला। र तपाईँलाई नजिक पर्छ पाइक पर्छ भने त तपाईँ स्वयं गएर कुन ठाउँमा छ त त्यो ठाउँमा भर्न सक्नुहुनेछ, अवस्था गाह्रो रहेन। यसलाई पनि अलिकति ख्याल गर्नुहोला। अब त्यसपछि अर्को कुरा के ख्याल गर्नुहोला भन्दाखेरि दरखास्त संलग्न गर्नुपर्ने चाहिँ न्यूनतम शैक्षिक योग्यता अनिवार्य चाहियो, नेपाली नागरिकता चाहियो र अनुभव छ भने अनुभव पनि राख्नु होला। र चाहिँ अरू चाहिँ तपाईँको चाहिँ बाहिर अध्ययन गरेको भने समकक्षता र नेपालमा चाहिँ स्वास्थ्यतर्फ हो भने काउन्सिल अनिवार्य रूपमा पेश गर्नु पर्यो। छनौट प्रक्रिया के रहनेछ त भन्दाखेरि कर्णाली प्रदेशले एउटा स्वीकृत गरेको चाहिँ करार सेवा जनशक्ति कार्यविधि 2076 भन्ने छ, त्यो चाहिँ लागू हुनेछ सेलेक्सन गर्दाखेरि। यसमा चाहिँ नर्मल कुराहरू के छ भन्दाखेरि लिखित भन्दा पनि प्राय मेबी मौखिक नै हुनुपर्छ, लिखितलाई चाहिँ खासै उ रहेको छैन। यसमा पहिला सुरु सर्ट लिस्ट अनुसार मौखिकको आधारमा नै सिलेक्सन हुनेछ, यसलाई पनि ख्याल गर्नुहोला। सेवा सुविधा के रहनेछ त भन्दाखेरि तपाईँले चाहिँ छनौट भएका स्वयंसेवक आवश्यकता अनुसार प्रदेश स्थानीय तहमा काम गर्न खटाउन सकिनेछ, यो त ठिकै छ। पारिश्रमिक तथा सेवा शर्तहरू कर्णाली प्रदेश सरकारको नियमअनुसार हुनेछ। जे होस् नर्मल एउटा के रेन्ज बुझ्नु होला भन्दाखेरि नर्मल अब जुन हाम्रो खर्दा लेभल सुब्बा लेभलको स्यालेरी छ त्यही आसपासमा, त्यही नहोला त्यसैको आसपासमा रहेर चाहिँ स्यालेरी रहनेछ। एक्ज्याक्टली त्यही हुन्छ भन्ने छैन, फेरि त्यसैको आसपासमा चाहिँ हुनसक्छ, यो किसिमको स्यालेरी होला। म्याद आएकालाई चाहिँ कारवाही हुने छैन, तर चाहिँ त्यहाँ चाहिँ हाम्रो दरखास्त चाहिँ रिसिभ गर्ने छैन भनेको छ। दरखास्तमा कुनै शुल्क लाग्ने छैन, पैसा तपाईँले फ्रीमा मजाले फर्म भर्न सक्नुहुनेछ। र यो वेबसाइट एमओएसटी कर्णालीमा तपाईँले चाहिँ यो सम्पूर्ण जिल्लाहरू निर्देशन आयोग सूचना पार्टीमा पनि यो हेर्न सक्नुहुनेछ भनेको छ। अब यो कर्णाली प्रदेशले जुन थुप्रै हाम्रो चाहिँ कोठाहरूमा 10वटै जिल्लामा चाहिँ स्वयंसेवक माग गरेको थियो, जसमा चाहिँ हामीले कोठा वर्गीकरण को के कति मात्रामा खुल्यो, हाम्रो चाहिने शैक्षिक योग्यता, कसरी एप्लाई गर्न सकिन्छ अनलाइन अफलाइन दुवै माध्यमबाट, त्यसपछि गएर केमा चाहिँ हामीले कसरी डकुमेन्ट पठाउने, पैसा फ्रीमा रहेछ, कहिलेसम्म एप्लाई गर्ने र हामीले चाहिँ स्यालेरी कुराहरू, काम कता खटाउनेछ भन्ने कुराहरूको डिटेल कुराकानी मानव संशोधन विकास केन्द्र वीरेन्द्रनगर सुर्खेतले मागेको स्वयंसेवक पदको ए टु जेड कुराकानी गऱ्यौँ। लाग्छ तपाईँले बुझ्नुभयो होला। अझै पनि बुझ्नु भएन भने समस्याको कुरा रहेन, तपाईँको समस्या समाधानको लागि यसै भिडियोमा कमेन्ट छोड्नुहोस्, तपाईँको समस्या समाधान भइहाल्नेछ। र अझै पनि अर्को समस्या समाधान विषयको पाटो के छ भन्दाखेरि मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम लिङ्क राखिदिनेछु। मलाई इन्स्टाग्राममा फलो गर्नुहोस् र फेसबुकमा एड गरेर तपाईँको समस्या के हो त्यो समस्या मलाई म्यासेजमा पठाउनुहोस्, तपाईँको समस्याको समाधान त्यहाँबाट पनि भइहाल्नेछ। आजको यो भिडियोमा हामीले मानव संसाधन विकास केन्द्रले मागेको स्वयंसेवकको बारेमा डिटेल जुन भ्याकेन्सी रहेको छ यो भ्याकेन्सीको ए टु जेड कुराकानी गऱ्यौँ, कुनै पनि नो कन्फ्युजन अवस्थामा रहने गरी। अरू कुनै पनि नयाँ अपडेट जब आउनेछ तब तुरुन्तै त्यो अपडेट ल्याएर पुनः उपस्थित हुनेछु। साथीहरू, आजको भिडियो यति नै। छुटिनु पूर्व एउटा रिक्वेस्ट, अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोला। तपाईँले गरेको एउटा लाइक, कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिलेछ। साथीहरू, आजको भिडियो यति नै, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। साथीहरू नमस्कार।